र जिम्मेवार बन्दै देश र वर्तमान एवं भावी पुस्तालाई माया गर्ने एवं सुशासनको पक्ष पोषण गर्ने राजनैतिक शक्तिहरू एक भई देशको अवस्था सुधार्ने एवं राष्ट्रको गौरव र छवि पुनर्स्थापित गर्ने अभियानमा निर्वाचन आयोगमा दर्ता भएका नेपाल आमा पार्टी, नयाँ पार्टी नेपाल र नेपाल सुशासन पार्टी बीच एकीकरण एवं समाजसेवी, राजनीतिज्ञ र अभियन्ताहरू समेत जोडी मिति 2080 11/9 मा राष्ट्रिय मातृभूमि पार्टी स्थापना गरी असमानताको अन्त्य गर्ने, सबै नागरिकमा समान अवसर र पहुँच पुर्याई समवादमा पुग्ने पार्टीको लक्ष्य रहेको छ। राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र, उन्नतिशील, समृद्ध एवं समन्यायिक बनाउने र सार्वभौमिक समानता एवं पञ्चशीलका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्वमा राष्ट्रिय सम्मान अभिवृद्धि गर्ने पार्टीको उद्देश्य हो। सुन पनि हाम्रो, सरकारी जग्गा पनि हाम्रो, तपाईको कोरोनालाई भनेर औषध लिएर आउँछ त्यो पनि हाम्रो, भूकम्प गयो राहत पनि हाम्रो, पुल बाटो केही हाम्रो गर्न बाँकी छैन, सबै कुरा हाम्रो। समाज लज्जाजनक छ। तैपनि अघि रमेश सरले भने जस्तै गठबन्धन के का लागि? लुट्नका लागि। सन्तानहरू 10 जना हुन्, 5 जना हुन्, 15 जना हुन्, आमाको माया सबैलाई बरोबर हुन्छ। नेपालवाद यहाँको हरेक युवाको समस्या समाधान गर्ने नेपालवाद हो। यहाँ आफ्नै आमा छोडेर, आफ्नो श्रीमती छोडेर अथवा आफ्नो श्रीमान छोडेर विदेश जाने रहर कसैलाई छैन। रोजगारका लागि आज विदेशिनु परेको छ। त्यो त्यही नेपालवाद हो। युवाको आँसु पुस्ने वाद नै नेपालवाद हो। नेपालवादमा सबै कुरा छ। देशको सीमा सुरक्षा गर्नु, देशको सीमा जोगाउनु, देशको सीमामा काँडेतार लाउनु, त्यो नै नेपालवाद हो। डाकाहरूलाई के थाहा कि विदेश छोड्दाको, देश छोडेर विदेश जाँदाको पीडा। यिनीहरू वास्तवमा सम्पूर्ण नेपालीका शत्रुहरू हुन्, जसले आज युवालाई जान सहज बनाइरहेको छ। तर युवालाई यहीँ राम्रोसँग रोजगार दिन सक्ने, युवाले सहजै यहाँ राम्रो शिक्षा पाउन सक्ने, सम्पूर्ण नेपालीको हित गर्न सक्ने योजना ल्याउन नसक्ने हो। किन सत्तामा बसिरहनु, किन सरकार चलाइरहनु? यहाँ त राम्रो मान्छे आयो भने लुटेरै आउँछ। यहाँ आफूलाई जोगाउनका लागि, आफू जोगिनका लागि, आफू बच्नका लागि सरकारमा जाने गरिन्छ। यहाँ अहिले त प्रहरी निकायमा पनि सिआइबी एउटा अलिकति राम्रो काम गर्दै थियो, सिआइबी भित्र पनि हात हालिएको छ। जताततै भ्रष्टाचारै भ्रष्टाचार छ, व्यथिति नै व्यथिति छ, पीडै पीडा छ। तिनै पीडाहरूलाई चिर्नका लागि, भ्रष्टाचारका विरुद्ध हामी आवाज उठाउनका लागि, यो देशको रक्षाका लागि, यो देशको विकासका लागि त्यही हामी राष्ट्रियता, जनतन्त्र, सुशासन, समृद्धि र नेपालवाद बोकेर आएका छौँ। अध्यक्षज्यू तथा राष्ट्रिय मातृभूमि पार्टीका अध्यक्ष, विशाल नेपालका अभियन्ता रामशरण पाण्डेज्यू, माटो र आमाको विषय लिएर जनताको मायाका लागि विगत 15 वर्षदेखि निरन्तर लागिरहनुहुने पार्टीका वरिष्ठ उपाध्यक्ष रोमलाल गिरीज्यू, पार्टीका केन्द्रीय उपाध्यक्षज्यूहरू, पार्टीका उपमहासचिवज्यू, कार्यक्रम चलाइरहनु भएको छ मित्र लक्ष्मीदत्त भट्टज्यू, पार्टीका सचिवज्यूहरू, कोषाध्यक्षज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, पार्टीका बुद्धिजीवी मित्रहरू र उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा जय मातृभूमिको न्यानो अभिवादनले यहाँहरूलाई स्वागत गर्न चाहन्छु। जय मातृभूमि, जय सुशासन, जय नेपाल। आज हामी राष्ट्रिय मातृभूमि पार्टीको स्थापनाका विषयमा यहाँहरूलाई मात्रै नभएर विश्वभरि रहेका सम्पूर्ण नेपालीहरूलाई जानकारी दिनका लागि यहाँ उपस्थित भएका छौँ। म यहाँहरूमाझ हाम्रो राष्ट्रिय मातृभूमि पार्टीको एउटा विज्ञप्ति यहाँहरूले पाइसक्नु भएको छ। म अलिकति यो पढेर सुनाउँछु र त्यसपछि म सुशासनका र नेपालवादका केही कुराहरू यहाँहरूमाझ राख्नेछु। राष्ट्रियता, जनतन्त्र, सुशासन, समृद्धि र नेपालवाद।
राष्ट्रिय मातृभूमि पार्टी स्थापना उद्देश्य, शासकीय स्वरूप र तात्कालिक प्राथमिकता र स्थापना। पुर्खाको वीरता र बलिदानबाट आदिम कालदेखि हाम्रो देश नेपाल स्वतन्त्र र सार्वभौम रहिआएको छ। प्राचीन कालमा सबल, समृद्ध र आत्मनिर्भर राष्ट्र नेपालको पछिल्लो समयमा दिन प्रतिदिन बिग्रँदै गएको समग्र अवस्थाप्रति अत्यन्त चिन्तित र जिम्मेवार बन्दै देश र वर्तमान एवं भावी पुस्तालाई माया गर्ने एवं सुशासनको पक्ष पोषण गर्ने राजनैतिक शक्तिहरू एक भई देशको अवस्था सुधार्ने एवं राष्ट्रको गौरव र छवि पुनर्स्थापित गर्ने अभियानमा निर्वाचन आयोगमा दर्ता भएका नेपाल आमा पार्टी, नयाँ पार्टी नेपाल र नेपाल सुशासन पार्टी बीच एकीकरण एवं समाजसेवी, राजनीतिज्ञ र अभियन्ताहरू समेत जोडी मिति 2080 11/9 मा राष्ट्रिय मातृभूमि पार्टी स्थापना गरी। यो स्थापना गरी भन्दा हामीले त्यो दिन भेला बसेका थियौँ, सबै पार्टीको भेला भएको थियो। म त्यही जानकारी गराउन चाहन्छु यहाँहरूलाई। मिति 2080 11/10 मा दल दर्ताको लागि निर्वाचन आयोगमा निवेदन दिएकोमा मिति 2080 11/23 मा दल दर्ता भएको बेहोरा सहस्र जानकारी गराउँदछौँ। पार्टीको सिद्धान्त, दूरदृष्टि र उद्देश्य। नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकतालाई सबल र सुदृढ बनाउँदै मानवता र आध्यात्मिकताको आदर्शको अवलम्बनका साथ मौलिक संस्कृति, नेपाली समाजको उत्तरोत्तर सम्वर्धन, विकास र उन्नयनको श्रीवृद्धि गर्दै नागरिकलाई जन्म जन्मान्तरसम्म स्वस्थ, खुसी र सुखी बनाउने पार्टीको सिद्धान्त नेपालवाद रहेको छ। जनतान्त्रिक शासन व्यवस्थाको माध्यमद्वारा सुशासन र समावेशी सिद्धान्तको आधारमा समृद्ध, समतामूलक र न्यायपूर्ण समाजको निर्माण गरी सुविधा राज्य स्थापना गर्ने पार्टीको दूरदृष्टि हो। जनकल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने, राष्ट्रिय सद्भाव र एकता अक्षुण्ण राख्ने, विद्यमान आर्थिक एवं अन्य असमानताको अन्त्य गर्ने, सबै नागरिकमा समान अवसर र पहुँच पुर्याई समवादमा पुग्ने पार्टीको लक्ष्य रहेको छ। राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र, उन्नतिशील, समृद्ध एवं समन्यायिक बनाउने र सार्वभौमिक समानता एवं पञ्चशीलका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्वमा राष्ट्रिय सम्मान अभिवृद्धि गर्ने पार्टीको उद्देश्य हो। समग्र मैले यति राखिसकेपछि शासकीय स्वरूपका विषयमा अलिकति म यही पढिनँ, म अलिकति राख्छु। शासकीय स्वरूपका विषयमा कुरा गर्दा हामी यो मुलुक असफल हुनुमा, यो मुलुकले भने जस्तो अगाडि बढ्न नसक्नुमा वास्तवमै अहिलेको संसदीय व्यवस्था हो र निर्वाचन प्रणाली हो। अहिलेको संसदीय व्यवस्थाका कारण र यो निर्वाचन प्रणालीका कारण यो मुलुक जहाँ पुग्नु पर्थ्यो त्यहाँ पुग्न सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा गरेका छौँ, हामीले विधायिकाहरू निर्वाचित हुने कुरा गरेका छौँ र हामीले विधायिकाबाट चाहिँ आलङ्कारिक राष्ट्रपति अथवा सांस्कृतिक राष्ट्रपतिका रूपमा हामीले परिकल्पना गरेका छौँ। यसका विषयमा उपाध्यक्षज्यूहरू, अध्यक्षज्यूहरूले पनि आफ्ना कुराहरू राख्नुहुने नै छ भन्ने मलाई विश्वास छ। र पार्टीको मुख्य 5 पिल्लरहरू छन्: राष्ट्रियता, जनतन्त्र, सुशासन, समृद्धि र नेपालवाद। म विशेष गरेर किन सुशासनको कुरा हामीले गर्नु पर्यो, किन नेपालवादको कुरा हामीले गर्नु पर्यो, किन हामीले पार्टी खोल्नु पर्यो, यो विषयमा केही कुरा राख्न चाहन्छु। वास्तवमा अन्याय गर्नुभन्दा पनि अन्याय सहनु पाप हो भनिन्छ। देशमा अन्याय नै अन्याय भएको छ, नागरिकमाथि अत्याचार नै अत्याचार भएको छ, देशमा लुटतन्त्र मचिएको मचियै छ। हामी नबोलिकन बसिरहने हो भने त्यो पनि एउटा पाप हो, त्यो पनि एउटा नागरिक हुनुको अर्थ छैन। एउटा साँच्चै सच्चा नागरिक हो, नेपाललाई माया गर्ने नागरिक हो, नेपालीलाई माया गर्ने नागरिक हो भने जुट्नुपर्छ, उठ्नुपर्छ भन्ने भावनाका साथ हामी अगाडि बढेका हौँ। यहाँहरूले भर्खरै एउटा गीत सुन्नु भएको छ होला। मैले उहाँलाई खास हास्य सम्राट भन्न रुचाउँछु, हरिवंश आचार्यको। हरिवंश आचार्यको कुन गीत आएको छ अहिले लेटेस्ट, यहाँहरूलाई जानकारी छ होला, भन्नुहोस् त। हरिवंश आचार्यको अहिले भर्खरै एउटा गीत रिलिज भएको छ, हाम्म हाम्म भन्ने, याद गर्नु भएको छ यहाँहरूले? हो, हाम्म हाम्म भन्ने गीत चाहिँ रिलिज भएको छ। नाम भन्दा नि दामै हो, कमाउने कसले समाउने, हरिवंश आचार्यको एकदमै अहिलेको भर्खरै मात्र आएको गीत। त्यहाँ दिपाश्री लगायतका कलाकारहरूले अभिनय पनि गर्नुभएको छ। वास्तवमै देशको अवस्था त्यहाँनिर छ। एयरपोर्टबाट सुन पनि हाम्म, सरकारी जग्गा पनि हाम्म, तपाईको कोरोनालाई भनेर औषध लिएर आउँछ त्यो पनि हाम्म, भूकम्प गयो राहत पनि हाम्म, पुल बाटो केही हाम्म गर्न बाँकी छैन, सबै कुरा हाम्म, केही खान बाँकी छैन, लुट्न कहीँ केही बाँकी छैन, सबै कुरा हरिवंश आचार्यको गीत जस्तै सबै कुरा हाम्म हाम्म भइसकेपछि अरू त अरू सिद्धान्त मार्क्सवाद, माओवाद र लेनिनवादका कुरा गर्छन्। मार्क्स न मार्क्सवाद न माओवाद, केवल खाओवाद। मुलुक यहाँसम्म पुगेको छ। अहिले वास्तवमा मार्क्स स्वर्गबाट आउँथे भने, माओ स्वर्गबाट आउँथे भने, लेनिन स्वर्गबाट आउँथे भने यिनको पार्टी कार्यालयमा राखिएको जुन मार्क्सको फोटो, लेनिनका फोटा, माओका फोटा अथवा यिनको बैठक कक्षमा राखेका मार्क्सका, माओ र लेनिनका फोटाहरू लिएर ती मार्क्सहरू लुक्दै भाग्थे होला। नेपालका पार्टीहरूले गरेको यो भ्रष्टाचार, बेथिति, विकृति देखेर आज मार्क्सको फोटो पनि लजाइरहेको छ, माओको फोटो पनि लजाइरहेको छ, सबै लजाइरहेका छन्। आउन मिल्थ्यो भने यहाँ नेपालमा कहाँ कहाँ राखेका थिए ती फोटो, ती फोटोहरू लिएर उनीहरू टार बस्थे। परिस्थिति यतिसम्म लज्जाजनक छ। तैपनि अघि रमेश सरले भने जस्तै गठबन्धन के का लागि? लुट्नका लागि। यी सबै समस्याहरू देखिसकेपछि यी लुटतन्त्रका विरुद्धमा, भ्रष्टाचारका विरुद्धमा, बेथितिका विरुद्धमा हामीले नेपाल आमा पार्टी, नेपाल सुशासन पार्टी र त्यसै गरी नयाँ पार्टी नेपाल लगायत विभिन्न नागरिक अभियानमा रहनुभएका मित्रहरू, सामाजिक अभियानमा रहनुभएका अभियन्ताहरू सबैलाई जोडेर पार्टी एकीकरण गरेर राष्ट्रिय मातृभूमि पार्टी निर्माण गरेका हौँ। राष्ट्रिय मातृभूमि पार्टीको चुनाव चिन्ह आमा नै किन भन्ने पनि यहाँहरूलाई लाग्ला। वास्तवमा देशलाई आमाले जस्तै माया गर्ने सरकार चाहिएको छ। आमाका सन्तानहरू 10 जना हुन्, 5 जना हुन्, 15 जना हुन्, आमाको माया सबैलाई बरोबर हुन्छ, समतामूलक माया हुन्छ आमाको माया। त्यसैले हामीले आमा चुनाव चिन्ह राखेका छौँ। र म अब एकैछिन नेपालवादको कुरा गर्छु। नेपालवादका विषयमा धेरैले बोलेको पनि सुनेको छु। नेपालवाद सजिलै भन्छन्, तर के हो त नेपालवाद? नेपालवादका विषयमा धेरै जिज्ञासा पनि हुन सक्छ। मेरो अर्थमा नेपालवाद सबै हो। तपाईहरूको मनमा नेपालमा जे जे हुनुपर्छ भन्ने लागिरहेको छ, नेपालमा यी काम भइदिए हुन्थ्यो भन्ने लागिरहेको छ, त्यो नै नेपालवाद हो। नेपालमा उद्योग धन्दा निर्माण भइदिए हुन्थ्यो भन्ने तपाईँलाई लागिरहेको छ, उद्योग धन्दा नबेच्दै हुन्थ्यो भन्ने लागिरहेको छ, त्यो उद्योग धन्दा बनाउनु नै नेपालवाद हो। किसानले उत्पादन गर्न फालिरहेको छ, किसानको पिरमर्का बुझ्दै हुन्थ्यो भन्ने लागेको छ, किसानको आँसु पुछ्ने वाद नै नेपालवाद हो। नेपालवाद यहाँको हरेक युवाको समस्या समाधान गर्ने नेपालवाद हो। यहाँ आफ्नै आमा छोडेर, आफ्नो श्रीमती छोडेर अथवा आफ्नो श्रीमान छोडेर विदेश जाने रहर कसैलाई छैन। रोजगारका लागि आज विदेशिनु परेको छ। त्यो त्यही नेपालवाद हो। युवाको आँसु पुछ्ने वाद नै नेपालवाद हो। नेपालवादमा सबै कुरा छ। देशको सीमा सुरक्षा गर्नु, देशको सीमा जोगाउनु, देशको सीमामा काँडेतार लाउनु, त्यो नै नेपालवाद हो। नेपालमा रहेका जल, जमिन, जङ्गल, जडीबुटी, जनशक्ति सबैलाई अवसर पाउनु नै नेपालवाद हो। त्यस कारणले गर्दा नेपालवाद हामी भाषा, संस्कृति, वेशभूषाको रक्षाको कुरा गर्छौँ। हाम्रा कला, हाम्रा संस्कृति, हाम्रा वेशभूषा, त्यसको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नुपर्छ। त्यो प्रवर्धन गर्ने वाद नै नेपालवाद हो। त्यस कारणले गर्दा हामी नेपालवादको कुरा गर्छौँ, हामी सुशासनको कुरा गर्छौँ, हामी समृद्धिको कुरा गर्छौँ र यहाँहरूको साथ यो अर्थमा मात्रै हुनेछ। म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आग्रह गर्न चाहन्छु, हामी नेपालवादको परिकल्पना गर्न मात्रै हुँदैन, नेपालवाद ल्याउनका लागि हामी नेपालवादी हुनुपर्छ। नेपालवादी बन्नका लागि नेपाली वस्तुहरू हामीले उत्पादन गर्नुपर्छ, नेपाली वस्तुहरू उपभोग गर्नुपर्छ। हामीले विदेश जान छोड्नुपर्छ, हामीले यहाँ रोजगार सिर्जना गर्नुपर्छ, यहाँ उद्योग धन्दा खोल्नुपर्छ। शरीर लिएर विदेश जाने होइन, यहाँ शरीरले नेपालमै पसिना बगाएर उत्पादन गरेर विदेशमा त नेपाली सगुन पठाउनुपर्छ। अनि मात्रै नेपालवाद हुन्छ, अनि मात्रै हामी नेपालवादी हुन्छौँ। यहाँ त सरकारको होड छ, 10 मिनटमा कसरी पासपोर्ट दिन सकिन्छ, 1 घन्टामा कसरी श्रम स्वीकृति दिन सकिन्छ। फटाहरू, चोरहरू, डाकाहरूलाई के थाहा कि विदेश छोड्दाको, देश छोडेर विदेश जाँदाको पीडा। यिनीहरू वास्तवमा सम्पूर्ण नेपालीका शत्रुहरू हुन्, जसले आज युवालाई जान सहज बनाइरहेको छ। तर युवालाई यहीँ राम्रोसँग रोजगार दिन सक्ने, युवाले सहजै यहाँ राम्रो शिक्षा पाउन सक्ने, सम्पूर्ण नेपालीको हित गर्न सक्ने योजना ल्याउन नसक्नेहरू किन सत्तामा बसिरहनु, किन सरकार चलाइरहनु? यहाँ त राम्रो मान्छे आयो भने लुटेरै आउँछ। यहाँ आफूलाई जोगाउनका लागि, आफू जोगिनका लागि, आफू बच्नका लागि सरकारमा जाने गरिन्छ। यहाँ अहिले त प्रहरी निकायमा पनि सिआइबी एउटा अलिकति राम्रो काम गर्दै थियो, सिआइबी भित्र पनि हात हालिएको छ। जताततै भ्रष्टाचारै भ्रष्टाचार छ, व्यथिति नै व्यथिति छ, पीडै पीडा छ। तिनै पीडाहरूलाई चिर्नका लागि, भ्रष्टाचारका विरुद्ध हामी आवाज उठाउनका लागि, यो देशको रक्षाका लागि, यो देशको विकासका लागि त्यही हामी राष्ट्रियता, जनतन्त्र, सुशासन, समृद्धि र नेपालवाद बोकेर आएका छौँ। यसमा यहाँहरू सबै नेपालवाद र नेपालवादी बनेर साथ दिनुहुनेछ भन्ने विश्वासका साथ म यहाँहरू सबैलाई हार्दिक आभार र धन्यवाद प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। जय सुशासन, जय नेपालवाद।